हामी चाहिँ स्कटल्यान्ड जाँदैछौँ होइन, सितल र म चाहिँ पाउन अमेरिकामा। Let's ride, let's go.
ल सेफ राइड है।
Thank you. मलाई यहाँ समात अनि घोडा चढाएपछि गर अनि फेरि उता बिहा गर्नु है बिस्तारै।
नमस्ते नमस्ते सबैलाई। अहिले चाहिँ हामीहरू स्कटल्यान्डबाट छु। यहाँ हाम्रो भाइलाई एयरपोर्ट छोड्न जाने हो। अनि हाम्रो गोर्खाली राइडर्स गोविन्दराम कँडेल। अनि अब हामी निशानलाई कुर्दैछु। अब यसो एक दुई राउन्ड हानेर भाइलाई एयरपोर्टमा छोडेर अनि म चाहिँ पछि नटिङम जान्छु। आएको 3 दिन भइसक्यो स्कटल्यान्ड। अब म अर्को अलिकति भिडियो हाल्छु। हाम्रो निशान राइडर पनि आइपुग्यो, गोर्खाली राइडर। अब 3वटा हार्ली, 4जना हामी एक राउन्ड हान्ने हो स्कटल्यान्डमा। ल यो चाहिँ हाम्रो फोरे नेपाल, यो जय नेपाल। हामी चाहिँ यहाँ रिजर्भमा आइपुगेका छौँ स्कटल्यान्ड एडिनबराको। यो चाहिँ एडिनबराको खानेपानीको मुहान हो।
मेरो हेर्नु झुन्ने छ।
ग्लेन्कोको खानेपानीको ठाउँ हो यो। अनि यो चाहिँ हाम्रो शीतल चाहिँ हाम्रो नेपालबाट टुरिस्टलाई घुमाउनलाई यति दुःख रहेछौँ आज हामीले होइन। अब हामीलाई नेपाल गएला केही गर्ला नि भन्ने आशामा होइन। गोर्खाली राइडर्स।
हेलो।
हामीहरू चाहिँ जङ्गल डाँडा काँडा खोला नाला बाइकमा घुम्दैछौँ। अब यसो एउटा पबमा गएर यसो एउटा के ड्रिङ्क खानु पर्ला भनेर लाग्दैछौँ। स्कटल्यान्डको कहाँ हो कहाँ हो। हामीले चाहिँ बाइक चलाउने भएको र जाँड चाहिँ खानु हुँदैन, त्यही भएर एउटा चाहिँ स्यान्डी चाहिँ चाहेको, किनकि यो गाउँ धेरै राम्रो छ। यस्तो राम्रो डाँडाको हिलमा, खोलाको तिरमा अनि यस्तो जङ्गली लुक्स पबमा एउटा हाफ लागर चाहिँ नखाए चाहिँ अलिकति इन्सल्ट होला भनेर हामीले चाहिँ मौसमको इन्सल्ट होला भनेर हामीले चाहिँ Gorkhali Riders work hard play hard ride hard. ल हामी चाहिँ बाइक त्यहाँ पार्क गरेर शीतल भाइलाई एयरपोर्टभित्र छोड्न लागेको हो है। अब ऊ चाहिँ यहाँबाट लन्डन जान्छ, लन्डनबाट 2-4 दिन फेरि घुमेर साथीहरूले त्यतातिर घुमाइन्छ अनि फेरि नेपाल जान्छ औकातमा होइन। होइन? जिन्दगी भन्ने चिज छ नि, आफूले जसरी चलायो त्यसरी नै चल्ने हो रहेछ क्या। दुःख गर्ने, मेहनत गर्ने, आफ्नो नजिकका साथीभाइसित घुम्ने, हिँड्ने, खाने, रमाउने, अनि आफू त बाइकर भएर बाइक चढ्ने, हिँड्ने, जय नेपाल भन्ने। यो मेरो सानो भिडियो हेर्नुभएकोमा thank you very much. नमस्ते।